नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 5 वर्षअघि लोडसेडिङ अन्त्य गरिदिएपछि उनी त्यसताका आम रूपमै लोकप्रिय व्यक्ति बनेका थिए। विद्युतीकरण भएपछि पनि 15 वर्षसम्म लोडसेडिङ भोगेको मुलुकमा उनको कामले व्यापक प्रशंसा बटुलेको थियो। उनको यही लोकप्रियतालाई महत्त्व दिएर सरकारले घिसिङलाई पुनः नियुक्ति दियो। तर उनकै पालामा उद्योगधन्दाले दैनिक 14 घन्टासम्म लोडसेडिङ खेप्न बाध्य भएपछि उद्योगी आक्रोशित बनेका छन्। घिसिङले पत्रकार सम्मेलन गरेर ऊर्जा अभाव हुनै नदिने बाचा गरेको 2 दिनपछि फेरि लोडसेडिङ सुरु हुँदा अन्धकारको युगमा फर्किएको टिप्पणी हुन थालेको छ।
गएको साता भारतमा बिजुलीको मूल्य निकै महँगो परेको देखाएर विद्युत प्राधिकरणले बिजुली कटौती गर्यो। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले महँगोमै भए पनि बिजुली किनेर आपूर्ति नियमित गर्ने बाचा दिएपछि उद्योगी केही ढुक्क बनेका थिए। तर 2 दिनपछि औद्योगिक क्षेत्र र करिडोरहरूमा 14 घण्टा लोड सेडिङ हुन थाल्यो। यसबाट उद्योगीहरू आक्रोशित बनेका छन्। भारतीय बजारमा महँगोमा कबोल गर्दा पनि बिजुली नपाएपछि उद्योगीलाई दिने बिजुलीमा कटौती गर्नु परेको प्राधिकरणको भनाइ छ। प्राधिकरणले 12 देखि 14 घण्टासम्म विद्युत आपूर्ति बन्द गरेपछि उद्योगी आन्दोलित भएका छन्। विश्वव्यापी रूपमा भइरहेको मूल्य वृद्धि र भारतमा नै ऊर्जा सङ्कट निम्तिएपछि नेपालले किन्न चाहेको मूल्यमा बिजुली पाइरहेको छैन। भारतको ऊर्जा विनिमय बजारमा बिजुली किन्न नेपालमा सेयर किने जस्तै आफूले किन्न चाहेको मूल्य तोकेर अर्डर गर्नुपर्छ। त्यस मूल्यमा बिजुली नपाएपछि नेपालमा लोड सेडिङ गर्नु परेको हो। प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले पत्रकार सम्मेलन नै गरेर जुनसुकै मूल्यमा पनि बिजुली खरिद गरेर औद्योगिक क्षेत्रमा ऊर्जा अभाव हुन नदिने र लोड सेडिङ नगर्ने प्रतिबद्धता जनाएका थिए।
आज हामीले आजदेखि 12 बजीबाट कुनै पनि ठाउँमा लोड सेडिङ हुँदैन। चाहिँ लोड सेडिङ कुनै पनि इन्डस्ट्रीलाई लोड सेडिङ नगर्ने गरेर हामीले म्यानेजमेन्ट गरेका छौँ।
त्यसको 2 दिनमै फेरि 12 घण्टा विद्युत कटौती गर्ने कार्यले भनाई र गराईमा फरक परेको उद्योगीहरूको आरोप छ। बिजुलीको भाउ बढ्दैमा कटौती गर्न नमिल्ने र उद्योगलाई आवश्यक ऊर्जा उपलब्ध गराउने दायित्व सरकारको भएको उद्योगीहरूको तर्क छ।
व्यवसायमाथि खरिदको भार चाहिँ थप्ने प्रयास गरिएको छ र जतिखेर 2 रुपियाँ युनिटमा किनिरहँदाखेरि यत्रो मुनाफा खाएर बोनस बाँडिरहँदा पनि यति बलियो संस्था बनिरहँदा त्यतिखेर व्यवसायीहरूले 10.5 11 रुपियाँमा किनेका थिए बिजुली भने केही 3-4 घन्टा ठिक छ। हामीले यस्तो अवस्थामा हामी पनि बुझ्छौँ, इन्टरनेसनल मार्केट ग्रो भइरहेको अवस्थामा, हाई प्राइस भइरहेको अवस्थामा सामान कच्चा पदार्थको मूल्य बढी हुन्छ, ठिक छ, मान्छौँ, केही कस्ट बढ्यो होला। तर हामीले 24 घन्टा चाहिँ बिजुली किन्नु पर्दैन नेपालले। त्यसकारणले चाहिँ 4-5 घन्टा लोड सेडिङ दिएर बाँकी 4 घन्टा मात्रै पनि भारतबाट चाहिँ त्यही 20 रुपियाँ युनिटमा किनेर भए पनि उपलब्ध गराउनुपर्छ।
डिजेल जेनेरेटरबाट बिजुली उत्पादन गर्नुपर्दा एक युनिट बिजुलीकै 60 रुपियाँसम्म पर्न जाने उद्योगी बताउँछन्। साँझ पख 6 बजेदेखि राति 12 बजेसम्म बिजुलीको भाउ धेरै महँगो पर्ने भएकाले त्यसबेला विद्युत कटौती गरेर बाँकी समय आपूर्ति गर्न उद्योगीहरूले माग गरेका छन्। मङ्गलबार भारतीय ऊर्जा एक्सचेन्ज बजारमा बिजुलीको मूल्य औसत भारतीय 10 रुपियाँ 17 पैसामा झरेको छ, तर विद्युतको आपूर्ति भने ज्यादै कम छ। मङ्गलबारका लागि 30 करोड युनिट बिजुलीको खरिद माग भए पनि बेच्नेहरूले जम्मा 19 करोड युनिट हाराहारी मात्रै बिक्रीमा राखेका थिए। यसमध्ये 17 करोड युनिटभन्दा कम मात्रै कारोबार भएको छ। एक्सचेन्ज बजारमा बढीमा 20 भारतीय रुपैयाँसम्म बिजुलीको कारोबार भएको छ। यो उच्चतम मूल्यमा किनेर नेपालसम्म ल्याउँदा प्रति युनिट 38 रुपियाँ पर्छ।
सबै उद्योगहरूसँग जेनेरेटर पनि हुँदैन र मेसिनमा उद्योगमा चल्ने मेसिनहरू चाहिँ ठुला धेरै पावर खपत गर्ने मेसिनहरू भए हुँदाखेरि त्यो सानो जेनेरेटरले धान्दा पनि धान्दैन। र अर्को कुरो चाहिँ यसै पनि यो फ्युलको चाहिँ क्राइसिस, अहिले चाहिँ फ्युलको चाहिँ प्राइस चाहिँ बढेर धेरै डिजेल चाहिँ 130-40 रुपियाँ पुगिसकेको अवस्थामा चाहिँ त्यो डिजेल खरिद गरेर डिजेल चलाएर उद्योग चलाउँदाखेरि चाहिँ धेरै नै महँगो पर्न जान्छ।
2073 सालमा तिहारको दिन घरायसी खपतमा लोडसेडिङ अन्त्य गरेका घिसिङले 75 वैशाखमा औद्योगिक क्षेत्रमा समेत लोडसेडिङ मुक्त गरेको घोषणा गरेका थिए। तर त्यस घोषणाको 4 वर्ष नबित्दै उद्योगमा नियमित बिजुली काटिन थालेपछि देश फेरि अन्धकारको युगमा धकेलिने हो कि भन्ने चिन्ता बढेको छ। जिल्ला ब्युरोको सहयोगमा बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ।
नेपालमा हिउँदे माग धान्न पुग्ने बिजुली उत्पादन हुन सकेको छैन। अपुग बिजुली भारतबाट आयात गरेर चलाइएको थियो, तर त्यहाँ पनि कोइलाबाट उत्पादित बिजुली मात्रै नेपालले किन्न पाउने सम्झौता छ। तर भारतमा अहिले पेट्रोलियमसँगै कोइलाको भाउ पनि महँगिएपछि नेपालले लोडसेडिङ भोग्नु परेको छ। बिजुली उत्पादन गर्न नेपालमा थुप्रै डिजेल प्लान्ट त छन्, तर डिजेलको भाउ पनि उत्तिकै चुलिएपछि आयल निगम झनै ठूलो समस्यामा फसेको छ।
विश्व बजारमा कच्चा तेलको भाउ बढेको बढे हुनु र नेपालमा त्यस अनुसारको मूल्य समायोजन गर्न नसक्नुले थप इन्धन खरिद गर्नै नसक्ने अवस्थामा पुर्याएको छ निगमलाई। निगमकै भनाइलाई आधार लिने हो भने 25 चैतमा भारतीय आयल निगम आईओसीलाई तिर्नुपर्ने पहिलो किस्तामा 10 अर्ब रुपैयाँ अपुग हुने देखिन्छ। चैत 2 मै आयल निगमले विज्ञप्ति जारी गरेर लिटरमै 5-5 रुपैयाँका दरले पेट्रोल र डिजेलमा भाउ बढाएको थियो। भाउ बढाउँदा पनि निगमलाई 15 दिनमा 4 अर्ब 66 करोड घाटा पर्ने हिसाब देखाइएको छ। निगमले यही अवस्थामा लामो समय टिक्न नसक्ने भनेर सरकारका सामु हात उठाइसकेको छ।
साङ्घाई लकडाउन भयो भनेपछि अलिकति केही कम भए जस्तो भएको छ, नभए यो अन्तर्राष्ट्रिय बजारमा पछिल्लो समय जुन हिसाबले क्रुड ओइलको मूल्य चाहिँ करिब करिब $120 को आसपासमै जुन रहिरह्यो, त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ के चाहिँ अनुमान गऱ्यौँ भने अब यो अवस्थाबाट चाहिँ लामो समयसम्म निगम अगाडि बढ्न सक्दैन, आर्थिक अभाव चाहिँ एकदम निकै बढेर जाने भयो, नकारात्मक रूपमा चाहिँ यो नगद प्रवाह हुने भयो।
इन्धनको भाउ अचाक्ली बढाउँदा जनताको जीवनस्तरमा साह्रै नराम्रो असर पर्ने जोखिम छ। अहिले नै पेट्रोलको जम्मा खरिद लागत 184 रुपैयाँ हाराहारी पुगेको निगमले भनेको छ। डिजेल 170 र खाना पकाउने ग्यास एक सिलिन्डरको 2240 रुपैयाँ हाराहारी लागत निगमकै पर्छ। यसमा पेट्रोल पम्प र व्यापारीहरूको कमिसन जोडेर उपभोक्ताको हातमा पुग्छ। यो भाउलाई पुराको पुरा जनताको थाप्लोमा हालिदिने हो भने अवस्था ज्यादै भयानक हुनेछ।
रुसले युक्रेनमाथि आक्रमण नगरुन्जेलसम्म 90देखि 93 डलरको आसपासमा भएको 130 डलरसम्म, 137 डलरसम्म पनि पुग्यो। अहिले 120 डलरको हाराहारीमा आएर बसेको छ। के हाम्रो जस्तो एउटा विकासोन्मुख मुलुकको लागि हामी यति तिर्न सक्छौँ त? इभन इन्डियामा पनि के उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने 65 डलरको आसपासमा क्रुड ओइलको मूल्य भयो भने उहाँहरूको लागि कम्फर्टेबलै फिल हुँदो रहेछ अरे। भनेपछि हामीलाई त त्योभन्दा पनि कम हुनु पर्यो नि त।
युक्रेन युद्ध सुरु भए यता विश्व बजारमा पेट्रोलियमको भाउ बढेको बढै छ। हालै मात्र चीनको आर्थिक राजधानी साङ्घाईमा लकडाउन गरेपछि केही घट्ने आश गरिए पनि कच्चा तेलको भाउ अझै प्रति ब्यारेल $120 हाराहारी नै पर्छ। पेट्रोलियमसँगै कोइलाको भाउ पनि उत्तिकै महँगिएका कारण नेपालसँगै संसार ऊर्जा सङ्कट र महँगीको मारमा छ। नेपाली अर्थतन्त्र पनि यही समस्याको शिकार बनेको छ, जसबाट पार पाउन ठुलै मूल्य चुकाउनु पर्ने हुन सक्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ बिजनेस ब्युरो, ग्यालेक्सी 4K, Kathmandu.
इन्धन सङ्कट सामना गर्न नेपाल आयल निगमले 10 बुँदे सुझाव सरकारलाई दिएको छ। सुझावमा हप्तामा 2 दिन बिदा दिनेदेखि इन्धनमा लगाइएका विभिन्न कर र शुल्क मिना गर्नुपर्ने बुँदा समेटिएका छन्। यस्तै सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्न र सबै प्रकारका गाडीले सिट खाली नराखी यात्रु बोक्नुपर्ने व्यवस्था गर्न निगमले भनेको छ।
सरकारी बैंक, नागरिक लगानी कोष र सञ्चय कोषबाट निगमलाई वित्तीय सहजीकरण गर्ने, पेट्रोल, डिजेल, मट्टीतेल र खाना पकाउने ग्यासमा लागत अनुसारकै मूल्य कायम गर्ने, पेट्रोलियम पदार्थको मूल्यमा जोडिएको भन्सार, मूल्य अभिवृद्धि कर र पूर्वाधार शुल्क मिनाह गर्ने, पेट्रोलियम पदार्थबाट चल्ने गाडीमा जोर बिजोर प्रणाली लागू गर्ने, शनिबार र आइतबार गरी 2 दिन सार्वजनिक बिदा दिइने, पेट्रोलियमबाट चल्ने गाडी आयात निरुत्साहित गर्ने, खाना पकाउने ग्यास खपत घटाई बिजुलीमा जोड दिने, ठुला उद्योग, परियोजना र होटललाई डिजेल र ग्यासको सट्टा विद्युत खपत गर्न लगाउने, छोटो दूरीमा गाडी नचढ्ने, नचलाउने, पैदलै हिँड्ने, जुनसुकै सवारी साधनमा पूर्ण सिट क्षमतामा यात्रु ओसार्न आह्वान गर्ने,